हँ? हाम्रो पनि प्राइभेट पार्ट चाहिँ यहाँ छातीमा बोकेको, हामीले पनि छोरा मान्छेले चाहिँ छातीमा प्राइभेट पार्ट बोकेको भए चाहिँ यो म्याडम, यो पुलिसमा यो युनिफर्म लगाउने म्याडमले त प्लाटप्लुट फुटाइदिएको हो त। यो म्याडमलाई केस लाग्दैन? यो म्याडमले त, जुन यो अफिसरले यसरी पुस गरी गरी उसले हिर्काएको छ, के उसलाई कारवाही हुन सक्दैन? एउटा लिम्बूको छोरा जसले आफ्नो अधिकारको लागि आफ्नो नोकरीसम्म त्यागेर एसकेएम गभर्मेन्ट ल्याउनुमा ठुलो हात थियो। जबकि एसकेएम गभर्मेन्टले घोषणापत्रमा भनेको थियो कि हामी लिम्बू र तामाङको ट्राइबल सिट दिलाउँछौँ भनेर, उसैको सन्दर्भमा एउटा लिम्बूको छोराले, एउटा आट्टी लिम्बूको छोराले आफ्नो जागिरसम्म त्यागेर चाहिँ एसकेएम गभर्मेन्ट ल्याउनुमा यो रिवास लिम्बू भन्ने व्यक्तिको पनि ठुलो हात थियो। यो तस्बिरहरूले प्रमाण झल्काउँछ कि उहाँ भूतपूर्व गभर्मेन्ट, एसडिएफ गभर्मेन्टले दिएको नोकरीलाई त्यागेर एसकेएम गभर्मेन्ट ल्याउनुमा ठुलो हात रिवास लिम्बूको पनि थियो। यो हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। यो तस्बिरहरूले प्रमाण गराउँछ। तर जब लिम्बू र तामाङको ट्राइबल सिटहरू पाउँदैन, फेरि उहाँको एगेन्स्टमा विगत केही दिन अगाडि उहाँलाई एउटा लिम्बूको छोरालाई मान्यता दिने, लिम्बूहरूलाई मान्यता दिने त कहाँसम्म, षड्यन्त्र गरेर आज जेल लगाउने, एउटा लिम्बूको छोरालाई जेल लगाउने सम्म गरेको छ। योभन्दा दुःख लाग्दो अरू कुरा केही हुन सक्दैन। आज विगत केही दिन अगाडिको घटना, नाम्चीमा रिवास लिम्बूलाई पदम गुरुङलाई मारेको हत्यारा जस्तो गरेर घाँटीमा पक्रेर, छातीमा पक्रेर, हातमा पक्रेर तपाईँको जहाँ पायो त्यहाँ पर त्यहाँनिर पुलिस अफिसर, एसएचओहरू, त्यहाँनिर धेरैजना पुलिस प्रशासन भएर रिवास लिम्बूलाई एउटा ज्यानमारा हत्यारा गरेर भागेको एउटा व्यक्ति जस्तो, ताकि पदम गुरुङलाई मारेर भाग्दै गरेको व्यक्ति हो कि जस्तो गरेर आज त्यस्तो हालतमा पक्रेर जेलसम्म लगेर सड्याउने षड्यन्त्र गरेको छ। बहुत बहुत तपाईँहरूलाई बधाई छ, बधाई छ नाम्चीको प्रशासनलाई, नाम्चीको एसएचओलाई, नाम्चीको पिआई सर जो पनि हुन्छ, नाम्चीको पुलिस प्रशासनमा जति पनि तपाईँहरू प्रशासन पुलिसहरू हुनुहुन्छ, तपाईँलाई बहुत बहुत धन्यवाद। के सक्नुभयो तपाईँले? के गर्नु सक्नु, के गर्नु के सक्नुभयो तपाईँले? हिजो पदम गुरुङलाई मार्ने व्यक्ति, हिजो पदम गुरुङलाई त्यस्तो अवस्थामा पुर्याउने पदम गुरुङ आज यो दुनियाँमा छैन। तर तपाईँले के पदम गुरुङलाई न्याय दिन सक्नुभयो? तपाईँले पदम गुरुङलाई न्याय दिनु नसक्ने यस्तो हुतियारा आज तपाईँले पदम गुरुङकै यो ज्यानमारा हो भने जस्तो गरेर रिवास लिम्बूलाई यस्तो खालको व्यवहार गरेर आज तपाईँको चोर भागेको जस्तो, मान्छे मारेर भागेको जस्तो प्रकारले यस्तो खालको व्यवहार गरेर पुलिसले पक्रेर कस्टडीसम्म लाने काम गरेको छ। कति साह्रो दुःख लाग्दो। के रिवास लिम्बूले कुन हत्या गरेको थियो र आज त्यस्तो अवस्थामा तपाईँ लानुभयो? पदम गुरुङलाई तपाईँले न्याय दिलाउन सक्नुभयो? आज त्यहाँनिर फेसबुकमा त हामीले देख्न पायौँ, दुईजना बहिनीहरूले हामी एभिडेन्स दिनको तयार छौँ भन्दाखेरि त्यो केसहरू तपाईँहरूले केही गर्नुभयो? तर आज एउटा सानोभन्दा सानो पोस्टमा रहने पुलिस धरी लागेर, पुलिस धरी त्यहाँको एसएचओ त्यो रातमा लगेपछि हामीलाई यस्तो सुझाव आयो कि एक रात मात्र राखेर भोलि पठाइदिने। तर त्यहाँ तपाईँहरूले षड्यन्त्र रचेर कतिजना एसएचओहरू भेला हुनुभयो, कतिजना पिआई म्याडमहरू, सरहरू कतिजना भेला भएर त्यहाँनिर, अनि ठुल्ठुलो पार्टीको कोही मान्छेहरू भेला भएन होला त्यहाँ। हामी अन्धा हौँ, हामी देख्दैनौँ, हामी सुन्दैनौँ, बहिरा हौँ। षड्यन्त्र गरेर रिवास लिम्बूलाई जेलसम्म लाउने एउटा षड्यन्त्र गरेको थियो। तर सत्यको जित जहिले हुन्छ भने जस्तै आज न्यायाधीशमा लगेर जब कोर्टमा उहाँलाई पेश गरियो, बुङटारमा सड्याउने एउटा षड्यन्त्र, यो पुलिसहरूको षड्यन्त्र तर फेलियर भएको छ। र म जज म्याडमलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। किन भन्दा एउटा आज यो भिडियोहरूले तपाईँहरूलाई प्रमाण गराउँछ। तपाईँहरूलाई हामी यो देखाउन चाहन्छौँ, यो भिडियोबाट तपाईँलाई हामी देखाउन चाहन्छौँ। आज हिँड्दै गरेको एउटा भिडमा भित्र पस्दाखेरि ठेलठाल हुन्छ, ठेलठाल हुन्छ, लाग्न सक्छ, त्यो आफूले जोगिनु पर्यो। तब एउटा लेडिज पुलिस भएर छोरा मान्छेको अगाडि भिडन्तामा गरेको यो भिडियो हेर्नुहोस् त। एउटा छोरामा, एउटा मरदलाई चाहिँ यो एउटा म्याडमले चाहिँ कसरी धक्का दिँदैछ।
हाम्रो पनि प्राइभेट पार्ट चाहिँ यहाँ हुनुभएको भए चाहिँ प्लाटप्लुट फुटाएको होइन? हँ? हाम्रो पनि प्राइभेट पार्ट चाहिँ यहाँ छातीमा बोकेको, हामीले पनि छोरा मान्छेले चाहिँ छातीमा प्राइभेट पार्ट बोकेको भए चाहिँ यो म्याडम, यो पुलिसमा यो युनिफर्म लगाउने म्याडमले त प्लाटप्लुट फुटाइदिएको हो त। यो म्याडमलाई केस लाग्दैन? यो म्याडमले त, जुन यो अफिसरले यसरी पुस गरी गरी उसले हिर्काएको छ, के उसलाई कारवाही हुन सक्दैन? तब पुलिस प्रशासनले नै जबरजस्ती भिडमा घुसेर जसलाई पायो त्यसलाई ठेल्न खोज्छ भने अलिकति लाग्न सक्छ। तर जुन पुलिस अफिसरले मलाई हिर्कायो, त्यस्तो खालको सोच बोकेर हाम्रो युवाहरू हिँडेको थिएन। तपाईँभन्दा सुन्दर सुन्दर, सुन्दरी सुन्दरी मान्छे दुनियाँमा छ। तपाईँलाई मात्रै त्यस्तो सोच राखेर त्यो व्यक्तिले छुन्छ होला? लु भन्नुहोस् त, के आफूलाई चाहिँ महारानी सम्झिनु भएको हो? तपाईँको लाग्नु सक्छ त्यो भिडान्तमा, त्यस्तो भिडमा तपाईँको कोही अघि जाने कसैले रोक्ने खोज्दाखेरि लाग्नु सक्छ, हुन सक्छ, धक्कामुक्की गर्दा लाग्न सक्छ, हामी मान्छौँ। तर तपाईँलाई त्यहाँनिर कुनै त्यस्तो खालको फिजिकल एसल्ट गरेको थिएन कि तपाईँलाई नराम्रो एउटा विचारले तपाईँलाई त्यसरी छुवाछुत गरेको थिएन। यदि तपाईँलाई साह्रो लागेर तपाईँ एकदमै सिकिस्त भएको भए पनि उहाँलाई कारवाही हुन्थ्यो। तर तपाईँलाई नलागिकन आज तपाईँले एउटा धक्कामुक्की तपाईँहरू बिचमा पसेर आफै त्यो भिडमा युवाहरूमाथि जमघट कसेको, यो चाहिँ हामीलाई पनि थाहा छ। हामीमा धेरै भिडियोहरू छ, कुन अफिसरले कस्तो व्यवहारले आज हाम्रो मान्छेहरू पक्रेको छ। हामीले कति रिक्वेस्ट गर्यौँ, ए सर, यो सानो गल्ती हो, मैले कति रिक्वेस्ट गरेँ, यो सानो गल्ती हो, छोडिदिनुहोस्, हामी माफ माग्न लगाउँछौँ भन्दाखेरि, तर एउटा पदम गुरुङ मारेको जस्तो, एउटा हत्याराले पक्रेको जस्तो हिसाबले आज रिवास लिम्बूलाई, आज एउटा लिम्बूको छोरालाई आज जुन त्यतिखेर एसकेएम गभर्मेन्ट ल्याउनुमा उसको ठुलो हात थियो, आज प्रेसर गरेर, ठुलोबाट हाई लेभलबाट प्रेसर गरेर त्यही व्यक्तिले जेल हाल्नु, सड्याउनु खोज्नु, यो कहाँसम्मको अन्याय हो? पुलिस अफिसरहरू पनि, तपाईँ लेडिज पुलिसहरू पनि जोगिनुहोस्। यो तपाईँले के गर्नुभएको? आज एकजना हाम्रो एउटा युवा नेताहरूलाई तपाईँले यसरी ड्रेसिङ पुसिङ दिँदाखेरि हाम्रो प्राइभेट पार्ट चाहिँ त्यहाँ थियो भने फुट्थेन? अनि तपाईँलाई चाहिँ अलिकति लाग्दाखेरि तपाईँलाई चाहिँ मरे तुल्य हुने, अनि मरे तुल्य हुने, मलाई यसो गर्यो त्यसो गर्यो, तपाईँहरूले चाहिँ हाम्रो शरीरमा हात लाउनु हुँदैन, तपाईँहरूले चाहिँ हामीले ड्रेसिङ पुसिङ गर्दैन। जब एउटा सानो कुरालाई ठुलो इस्यु बनाएर आज हाम्रो एउटा युवा नेतालाई जेल हाल्ने तपाईँको षड्यन्त्र यो फेल भएको छ। यो चाहिँ म धिक्कार्न चाहन्छु, धिक्कार्न चाहन्छु, पुलिस अफिसरहरूलाई म धिक्कार्न चाहन्छु। तपाईँ न्याय दिनुहोस्, हामी पनि सिक्किमको नागरिक हौँ, हामीलाई पनि बराबर न्याय दिनुहोस्। यदि त्यस्तै गल्तीहरू थियो भने माफी माग्न तयार थियो, एपोलोजाइज गर्थ्यो, एपोलोजी लेख्थ्यो। यदि बिमारी त्यस्तो अवस्थामा पुगेको भए कानुनले कहाँसम्म लाग्थ्यो त्यो गर्थ्यो। तर एउटा हतियारले जस्तो पक्रेर तपाईँले जुन व्यवहार देखाउनु भएको छ नि, हामीसँग एक एक भिडियो छ। समय अनुसार हामी पनि निकाल्नेछौँ। हामी समय अनुसार, समयले माग गरेको दिन पुलिस प्रशासनलाई पनि हामी टिङ्ग्राउनेछौँ। बहुत दुःख लागेको छ। तपाईँहरूले यो हामीलाई लट्ठी र लट्ठी चार्ज गर्नुको लागि ब्यारिकेडहरू लगाउनु भयो। ड्रेसिङ पुसिङ गरेको हामीसँग पनि धेरै छ। हामीले होइनौ यो क्रिएट गरेको। यहाँ कुनै झगडा गर्नु गएको थिएन। पार्टी अफिसदेखि हाम्रो भूतपूर्व मुख्यमन्त्रीलाई घरसम्म लाने एउटा, हाम्रो घरसम्म लाने एउटा प्रबन्ध मात्र थिएछ। त किन यहाँ ठुलो इस्यु बनाउने? यो सिर्फ और सिर्फ नाम्चीको पुलिस प्रशासनले गरेको प्रोपोगन्डा हो, यो प्रोपोगन्डा हो। किनभने यत्रो ठुलो हुन्थेन। यहाँ सुरु सुरु जाँदै गरेको मान्छेले यसरी ब्यारिकेडमा तपाईँको लगाई लगाई तपाईँको यो यसरी ड्रेसिङ पुसिङ हुँदाखेरि आज हाम्रो मान्छे एक रात भए पनि जेल बसेको छ। हामी पनि यो दिनहरू हामी पनि याद गरेर राख्नेछौँ। सक्नुहुन्छ भने पदम गुरुङलाई, पदम गुरुङमाथि त्यस्तो, पदम गुरुङको हत्यारालाई कहिले तपाईँले न्याय दिनुभयो? न्याय दिनुभयो? नाम्चीको प्रशासनलाई म भन्न चाहन्छु, नाम्चीको एसएचओलाई म भन्न चाहन्छु, त्यहाँ कतिजना एसएचओ त्यो रात भेला हुनुभयो? के को लागि भेला हुनुभएको थियो? पिआई म्याडमहरू को को भेला हुनुभएको थियो? कतै एसडिएमहरू त भेला हुनुभएको थिएन कि? हामी सुन्न सक्छौँ र हामी देख्न पनि सक्छौँ। सक्नुहुन्छ भने नाम्चीको पुलिस प्रशासनले सिधा सोझो युवाहरूलाई, सिधा सोझो अपोजिसनको मान्छेहरूलाई पक्रेर होइन, सक्नुहुन्छ भने तपाईँहरूले त्यस्ता व्यक्तिलाई पक्रेर देखाउनुहोस् जुन चाहिँ हत्यारा छ, हत्यारा जसले मर्डर गरेको छ, जसले रेप केस गरेको छ, त्यस्तो व्यक्तिहरूलाई पक्रेर देखाउनुहोस्।
तब हामी सेल्युट गर्छौँ, नत्र भने सोझो साझो युवाहरूलाई पक्रेर लानुहुन्छ नि हामी तपाईँलाई धिक्कार छौँ।